तर यो देश एउटा जटिल भौगोलिक अवस्थितिमा छ। यो देश एकातिर विश्वको दोस्रो अर्थतन्त्रको धनी चाइना र अर्कोतर्फ चौथो अर्थतन्त्रको धनी इन्डियाको बीचमा छ। यो हाम्रो लागि कतिपय अवस्थामा भाग्य र कतिपय अवस्थामा दुर्भाग्य बनेर आएको छ। यो देशमा साम्राज्यवादी शक्तिहरू आफ्नो नियन्त्रित अस्थिरता फिजाउन चाहन्छन्। उनीहरू तपाईँ हाम्रो बीचमा लडाउन चाहन्छन्, यहाँ द्वन्द्व फिजाउन चाहन्छन्, यहाँ स्थिरता नहोस् भन्ने चाहन्छन्, यहाँ सुशासन नहोस् भन्ने चाहन्छन्, यहाँ विकास नहोस् भन्ने चाहन्छन्, हाम्रो सिमानाका सुरक्षा गर्न नेपालीले नसकोस् भन्ने चाहन्छन्। उनीहरूको त्यो चाहनालाई पुरा गर्न नदिन हामी सबै नेपालीको एउटा सार्वभौम सत्ताको नेतृत्व गर्दै नेकपा एमाले यो मैदानमा खडा छ। कमरेड केपी शर्मा ओली खडा हुनुहुन्छ भन्ने कुरा आजको यो कार्यक्रमबाट, आजको यो मोटरसाइकल र्यालीबाट हामीले सन्देश दिएका छौँ। 11वटा देशमा जेनजी उचालेर सत्ता परिवर्तन गरियो। ती 11वटै देशका धेरै प्रकृतिहरू मिल्छन्। यो कुनै आन्दोलन थिएन, यो कुनै अभियान थिएन। जेनजीहरूले त तीनटा कुरा मात्र भनेका थिए। उनीहरूले व्यवस्था परिवर्तनको कुरा गरेका थिएनन्, उनीहरूले अवस्था परिवर्तन गरेका थिए, कुरा गरेका थिए। उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने कुरा गरेका थिए, उनीहरूले सुशासनको कुरा गरेका थिए। त्यसलाई सेन्टिमेन्ट भड्काउनको लागि नेपो बेबी भनेर, नेपो किड्स भनेर उनीहरूले त्यसलाई फरक ढङ्गले लगे। उनीहरूले सामाजिक सञ्जालमा आफ्नो आवाज प्रस्तुत गर्न पाइयोस्, सामाजिक सञ्जाल कन्ट्रोल नहोस् भन्ने चाहेका थिए। तर विदेशी शक्तिहरूले, त्यसका दलालहरूले बर्बरा फाउन्डेसन बनाएर हामी नेपाल अथवा अनेक खालका एनजिओ आइएनजिओ मार्फत हामी नेपाली छोराछोरीहरू, भाइ बहिनीहरूको छातीमा बम फिट गरिदिएर एउटा युद्धको जस्तो, एउटा वैदेशिक हमला जस्तो हाम्रो संसद भवनलाई सुहा पारे, हाम्रो सिंहदरबारलाई सुहा पारे, हाम्रो अख्तियारलाई सुहा पारे, हाम्रो सर्वोच्च अदालतलाई सुहा पारे। यहाँ पोखराको एउटा गण्डकी प्रदेशको सदरमुकाममा हामी छौँ। काठमाडौँ पछाडि सबैभन्दा बढी क्षति यही भयो। यहाँको प्रदेशको संसद हानियो, यहाँको रवि लामिछानेले ल्याएको कारणले यहाँको अदालतमाथि आक्रमण गरियो, यहाँका सारा संरचनालाई ध्वस्त बनाइयो। यसका मतियारको रूपमा कमरेड प्रचण्ड एउटा मुख्य मतियार बने। उनी 24 गते बिहानसम्म पनि प्रतिपक्षी दलहरूको बैठक बसेर म प्रधानमन्त्री बन्दैछु, सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो। जब उनको छोरीको घर जल्यो त्यस पछाडि उनी छायाबाट खसे जस्तो भए। रवि।